नेपालको भूमिमा रहेर नेपाली जनतालाई भेट्ने छुट्छ एउटा राजा। आज प्रत्येक नेपालीको घर दैलोमा तपाईँको चाहिँ जनतालाई भेट्दै पुगेको छ। हिजो राजालाई हटाउने यही जनता होइन, प्रचण्ड र तपाईँको चाहिँ के अरे यी तपाईँका चाहिँ जो तत्कालीन सात दल छन् यिनको लैलैमा लागेर राजा ज्ञानेन्द्रलाई फ्यालेको यही नेपाली नागरिकले होइन। ज्ञाने चोर देश छोड भनेको यही नेपाली नागरिकले होइन। यहाँ मारमा परेको त नेपाली नागरिकहरू हो नि। हिजो ज्ञाने चोर देश छोड भन्नेले त आज राजा देश बचाऊ भनेर अब सडकमा आउनु पर्यो के, तब न राजा आउँछन्। मरुवा कुरा गरेर अब यो देश बाँच्नेवाला छैन, तपाईँको घर बाँच्नेवाला छैन। अनि संविधानभन्दा माथि कोही हुँदैन है भन्ने अर्थमा संवैधानिक राजा भने हो। तर यदि संविधान बनेर देश हार्ने कन्डिसनमा पुग्छ, त्यो संविधानको गलत युज हुन्छ, संविधानलाई गलत तरिकाबाट प्रयोग गरिन्छ भने त्यो बेला राजा जहिले पनि संविधानभन्दा माथि हुन्छ। किन? यो देशको रक्षा गर्ने अधिकार त्यो राजाको काँधमा निहित हुन्छ। कुनै आलङ्कारिक राजा र कुनै बेबी किङ तपाईँको सेरेमोनियल किङ होइन। हामीलाई चाहिएको त यो देशमा राजा महेन्द्रको हैसियतको राजा हो। हामीहरूलाई गद्दाफी स्टाइलको मोडलको राजा चाहिएको यो देशमा। हत्याको श्रृङ्खला यो गणतन्त्रमा हुनु मेरो लागि त खासै नौलो कुरो हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने यिनीहरू रगतकै होली खेलेर आओ।
राष्ट्र उपयुक्त हो कि रासोपा ठिक छ देश हाँक्ने गणतन्त्रवादी भएर?
खड्गप्रसाद ओली र प्रचण्डहरूको सिको गर्दै होइन, अहिलेको जो यो तपाईँको चाहिँ यस्तो विषम परिस्थिति छ यसलाई नै तपाईँको चाहिँ मलजल गर्दै आउने रवि लामिछाने, यहाँ तपाईँको चाहिँ ठुला ठुला घोटालामा तपाईँको चाहिँ सहभागी हुने रवि लामिछाने, आज मिडिया चलाउने नाममा चाहिँ उनले चाहिँ कति तपाईँको उद्योग धन्दामाथि यिनले लुट गरेका छन्, कतिको न्युज तपाईँको चाहिँ नलुटी नखाइकन यिनले न्युज बनाएनन्। आज यिनले चाहिँ यिनकै तपाईँको चाहिँ यो जुन ग्यालेक्सी टेलिभिजनमा चाहिँ हजारौँ नेपाली नागरिकहरूको चाहिँ तपाईँको अरबौँ रुपियाँ पैसा चाहिँ त्यहाँ डुबेको छ भनेर आज भर्खर मात्रै मैले न्युजमा पढेर आएँ। भनेपछि यो सबै गर्ने छुट तपाईँको चाहिँ रवि लामिछानेलाई छैन। अनि यस्ता फटाहरू आएर चाहिँ तपाईँको यो देश बनाइदिन्छन् भनेर चाहिँ आम नेपालीहरूले परिकल्पना गर्छन् भने त्यो फेरि पनि एउटा चाहिँ नेपाल र नेपालीको लागि घातक सिद्ध हुनेछ। जनता त अहिले खड्गप्रसाद ओली जाँदा पनि खड्गप्रसाद ओलीको पछाडि पनि जनता छन् नि होइन, प्रचण्ड पनि जाँदा प्रचण्डको पछाडि पनि जनता छ होइन। जनतै नभएको भन्ने कुरा त होइन नि, तिनलाई जनता भनिँदैन क्या, तिनलाई कार्यकर्ता भनिन्छ। कुरा बुझ्नु भएन? जो तपाईँको चाहिँ रवि लामिछानेका वरिपरि, जो तपाईँका चाहिँ प्रचण्डका वरिपरि, जो तपाईँका खड्गप्रसाद ओलीका वरिपरि, अथवा जो तपाईँको चाहिँ दलीय आवरणमा तपाईँको चाहिँ तिनलाई मलजल गर्नका निमित्त तिनका वरिपरि तपाईँको लाम लाग्छन् नि, ती नेपालका नागरिक होइनन् क्या, तिनीहरू जनता होइनन् क्या, तिनीहरू कार्यकर्ता हुन्। रवि लामिछाने अहिले नेपालको राजनीतिका सबैभन्दा फ्रड, झुटा र गद्दार व्यक्ति।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। जसरी पछिल्लो समय गणतन्त्रमाथि नै जनताहरूको आक्रोश बढ्दै गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह पनि देशव्यापी दौडधुपमा लागि परिरहेका छन्। उनले जनताको नाममा पनि सम्बोधन गरिरहँदाखेरि धेरै जनताहरूले पनि आश गरिरहेका छन् कि राजा अब मैदानमा उत्रेका हुन् त। आज मुख्य गरी यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी युवा नेता हुनुहुन्छ रोयल राजा खतिवडा। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
के छ, आराम छ?
हजुर आराम छु।
जस्तो पछिल्लो समय गणतन्त्रवादी सरकारहरू माथि जनताहरूको एक किसिमको आक्रोश छ। जनताहरूले सडकमा केही माग लिएर आए भने उनीहरूको बर्बर दमनदेखि हत्या पनि भइरहेको छ। एक किसिमले जनताहरू रमितै भइरहेका छन् भने अर्कोतिर राजा पनि मैदानमा उत्रिरहेका छन्, त्यता पनि जनताहरू रमितै भइरहेका छन्। नेपालको यो राजनीति कतातिर गइरहेछ, कसरी बुझ्न सकिन्छ?
तपाईँको सबैभन्दा पहिला प्रश्नको लागि तपाईँलाई धन्यवाद है, प्रश्न धेरै राम्रो उठाउनु भएको छ। अब विशेष गरेर तपाईँले यो जनता मारिरहेछन् भन्ने जुन सवाल उठाउनु भएको छ, यो जनता मारिरहेछन् भन्ने वास्तवमा यसको निचोड चाहिँ के हो भने कम्युनिस्टहरू आज विश्वमा जसरी उदाए, कम्युनिस्टहरू विश्वमा जसरी स्थापना भए, जसरी यिनीहरूको उदय भयो, यिनीहरूले तपाईँको चाहिँ लासमाथि टेकेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजनीति गरेको इतिहास आज विश्व जगतमा त्यहाँको कम्युनिजमको बारेमा बुझ्ने हो भने पनि तपाईँको चाहिँ स्पष्ट बुझ्न सकिन्छ। तपाईँको चाहिँ यहाँ तपाईँका चाहिँ जो कम्युनिस्ट राष्ट्रहरू छन् त्यहाँ तपाईँका लाखौँ जनतालाई मारेर अहिले पनि तिनको कङ्काल भनेको कतिपय देशहरूमा सुरक्षित राखिएको छ भनिएको छ होइन। त्यो एउटा चाहिँ परिवेशबाट जन्मिएको कम्युनिस्ट पार्टी र त्यही कम्युनिस्ट पार्टीको नक्कल गर्दै नेपालमा जन्मिएको कम्युनिस्ट पार्टी नेकपा माओवादी, नेकपा एमाले, यस प्रकारका जो आफूलाई नक्कली कम्युनिस्टहरू बताउने नक्कली कम्युनिस्टहरू है, आज सक्कली कम्युनिस्ट भएको मखुन्डो ओढेर आज उनीहरूको यो चाहिँ सत्ता टिकाउनका निमित्त उनीहरूले अहिले जो रजगज गरिराखेका छन्, राज्यको ढुकुटीमाथि जुन किसिमको लुट ब्रह्मलुट मचाइरहेका छन् हैन, जसरी तपाईँको चाहिँ यिनीहरूले आफ्ना आफन्त नाता गोतालाई चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा पूर्ण रूपले तपाईँको चाहिँ छिराएर हैन यिनीहरूको चाहिँ एकाधिकार बनाउने काम जुन किसिमले यहाँ भइराखेको छ हैन, यसलाई धरापमा पर्न नदिनका निमित्त राष्ट्रवादी आवाजहरूलाई अहिले कुण्ठित गर्ने, दबाउने हैन, सकेसम्म राष्ट्रवादीहरूलाई तपाईँको चाहिँ गोली हानेर मारि नै दिने, यो प्रकारको गतिविधि गणतन्त्रमा यो हामीले जसरी देखिरहेका छौँ वास्तवमा यो मलाई एक प्रकारले हेर्दाखेरि सामान्य पनि लाग्छ। किन सामान्य लाग्छ भन्नुहुन्छ भने यिनीहरूले हिजो पनि 17,000 मान्छे मारेर आएका हुन् हैन। अब यो कम्युनिस्टको कुरा गर्नुहुन्छ भने 17,000 मान्छे मारेर आयो। त्यो अर्को जो तपाईँको चाहिँ आफूलाई चाहिँ कम्युनिस्ट हो भन्ने अर्को एउटा छ, त्यो कम्युनिस्टको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ झापा आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनका नाममा विभिन्न तपाईँका चाहिँ खाना खाँदै गरेका व्यक्तिहरूको, किसानहरूको, मजदुरहरूको, श्रमिकहरूको तपाईँ चाहिँ घाँटी काटेर आएको अर्को एउटा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट छ। भनेपछि अब यस्ता कम्युनिस्टहरूले गर्ने भनेको यही नै होला सायद हैन। यो रामराज्य त पुनर्स्थापना त तपाईँ कम्युनिस्टको शासनमा हुन सक्दैन आज विश्वमा कुनै पनि देशमा
अब जनताले यसरी बुझ्न पायो सर, अब माओ र लेनिनको सिद्धान्त चाहिँ नेपालको माटो सुहाउँदो थिएन, तिनीहरूले गलत युज गरे, अहिले जनतामाथि गलत युज गरेर प्रहार गरिरहेछन्, त्यसरी भन्न पाइयो।
पाइन्छ। वास्तवमा भएकै यही हो। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँको स्थायी सत्ता र यहाँको लौकिक सत्तालाई धुमिल पार्दै यहाँको तपाईँको चाहिँ राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई तपाईँको चाहिँ तिलाञ्जली दिँदै तपाईँको चाहिँ विदेशीहरूको इन्ट्रेस्टमा तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ यो गणतान्त्रिक शासन व्यवस्थालाई स्थापना गर्ने काम भयो। यहाँको लौकिक सत्ताहरूलाई तपाईँको चाहिँ मेटाएर, यहाँको इतिहासहरूलाई चाहिँ मेटाएर त्यो आज नेपाली नागरिकहरूले स्पष्ट बुझिसकेका छन् है। अब बुझिसके पछाडि अहिले नेपाली नागरिकहरू दिन प्रतिदिन आक्रोशित बन्दै गइरहेका छन्। यो व्यवस्थामा तपाईँको चाहिँ दिन एक दिनपछि अर्को दिन गर्दै तपाईँको चाहिँ तपाईँ भ्रष्टाचारका काण्डहरू मात्रै तपाईँको मौलाएर जाने, नागरिकहरूको स्थिति तपाईँको दिन दहाड दिनानुदिन तपाईँको चाहिँ दयनीय बन्दै जाने, यो किसिमको अवस्था। नागरिकहरू आज तपाईँको चाहिँ 5,000को हाराहारीमा एक दिनमा 5,000को हिसाबमा तपाईँको विदेश हिँड्नुपर्ने बाध्यता, रोजगार नभएर चाहिँ यहाँ तपाईँको चाहिँ खाना नपाएर रोग भोग र तपाईँको चाहिँ अशिक्षाको कारणले आज नागरिकहरू चाहिँ तडपिनु पर्ने अवस्था, शोकको कारणले तडपिनु पर्ने अवस्था, यो सबै चिजलाई देखिसके पछाडि नागरिकहरूको विवेकले आज यो व्यवस्था चाहिँ गलत रहेछ। यो व्यवस्था हो
जनताहरू खाने गोली औषधि माग्छन्, सरकार मार्ने गोली दिन्छ, टाउकोमा ताकी ताकी हान्न थाल्यो।
मार्ने गोली दिन्छ, बस। कति राम्रो प्रश्न हो, ताकि ताकि मार्न थाल्यो।
अब 17,003 पुरा आएर नि त प्रचण्डले त्यसो भन्छन् नि जनताहरू अहिले।
पुरै आयो त तपाईँको चाहिँ अस्तित्व विद्यार्थीहरूको तपाईँ कोरियाको त्यो जुन विषयको लागि तपाईँको दुईजना त्यहाँ मारियो, अर्को एकजनालाई तपाईँको चाहिँ मधेसमा गोली हानेर मारियो हैन। यो किसिमको हत्याको श्रृङ्खला यो गणतन्त्रमा हुनु मेरो लागि त खासै नौलो कुरो हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने यिनीहरू रगतकै होली खेलेर आऊ हैन। त्यस कारणले गर्दा आज आम नेपालीहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ वास्तविक शासन देऊ, वास्तविक शासन हामीलाई चाहियो। यो देशमा चाहिँ वास्तवमा हामीले गरेर खान पाउनु पर्यो। यो देशमा हाम्रा छोराछोरीको, हाम्रो भावी पुस्ताको भविष्यको तपाईँको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, सुरक्षित रहनु पर्यो, एउटा चाहिँ भविष्यको ग्यारेन्टी हुनु पर्यो, सुनिश्चितता हुनु पर्यो भनेर आज नेपाली नागरिकहरू यिनीहरूको विरुद्धमा आवाज बुलन्द गर्दा गोली हानेर मार्ने, यिनीहरू आज नेपाली जनतालाई मार्नका निमित्त यिनीहरू आज सरकारमा नेपाली जनताले जिताएर पठाएको यिनीहरूलाई
आतिसकेका हुन्। जस्तो अब राजाले 240 वर्षे शासन त्याग्दै गर्दा जनताको नासो जनतालाई नै दिन्छु भनेर सर्लक्क राजगद्दी श्रीपेच त्यागेर हिँडे, नागार्जुन गएर बसे। तर अहिले एउटा जसरी यिनीहरूले नै अब बेरोजगारी बनाए, हामी रोजगार गर्छौँ, बरु विदेश गएर नेपालमै रेमिटेन्स बनाउँछौँ, आफ्नो परिवारमा मलम लाउने काम गर्छौँ, खुसियाली छाउँछौँ भन्दै गर्दा गोली ताकी ताकी हान्दाखेरि यिनीहरू आत्तिसकेका हुन्। अब
होइन। वास्तवमा त्यो परिदृश्यले घटनाहरूले देखाउँछ नि हैन। आज यिनीहरू नआत्तिएको भए आज किन तपाईँको चाहिँ एउटा नागरिकहरूलाई गोली हानेर मार्नुपर्ने स्थितिमा यो देश, यो राज्य पुग्यो हैन। भनिसके पछाडि यहाँ त तपाईँको प्रत्येक नागरिकहरू अब सडकमा तपाईँको चाहिँ यो फागुन 1 गतेदेखि त प्रत्येक नागरिकहरू सडकमा आउँदैछन्। यो अवस्थामा यो राज्य व्यवस्थाले के गर्छ त? सबै नागरिकहरूलाई मार्छ? यो एउटा चाहिँ अहम क्वेसन बनाएको छ। आज नेपालीहरू तपाईँको चाहिँ ए बाबा नेपालमा रोजगार छैन, मलाई कोरिया जान देऊ न, कोरिया गएर म कमाउँछु, कोरिया गएर म मेरो छोराछोरी परिवार स्वास्नी पाल्छु भनेर तपाईँको चाहिँ माग गर्दाखेरि पनि तपाईँको यो नदिने उल्टै गोली हानेर मार्ने यो किसिमको तपाईँको चाहिँ लबस्तरो प्रवृत्ति यो राज्य व्यवस्थामा तपाईँको चाहिँ भइरहने कुरा भयो। हेर्नुहोस्, है। त्यो कारणले गर्दाखेरि पनि आज हामीलाई सुव्यवस्था कायम गर्नका निमित्त चाहिँ तपाईँको चाहिँ अहिले समयको यो जुन अभाव खड्किरहेको अवस्था छ, हामीलाई चाहिँ एउटा चाहिँ सही शासन, जनताको शासन वास्तवमा चाहिँ हामीलाई चाहिएको छ, विधिको शासन चाहिएको छ, यो देशमा कानुनी राज्य चाहिएको छ। आज आम नागरिकहरूको तपाईँको चाहिँ बुलन्द आवाज भनेकै यही हो। अनि यो आवाजलाई तपाईँको चाहिँ दबाउने कहिलेसम्म दबाउँछन् यिनीहरूले? कहिलेसम्म यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो राक्षसको शासन जस्तो यिनीहरूले आफ्नो शासनलाई तपाईँको लम्ब्याएर लिएर जान्छन्?
जस्तो अब गरिबका घाँटीहरू निमर्छन्, विदेशी कुनै शक्ति नेताहरू आयो भने गएर पाउ मोल्न थाल्छन्। हिजो अस्ति भर्खरै अब भारतीय विदेश मन्त्री नेपाल आउँदाखेरि पनि कुदेर सबै नेताहरू, सांसदहरू कोही चोखो छैनन्, सबै पक्ष प्रतिपक्ष सबै गएर राष्ट्रघाती सम्झौता गरिसके अरे भनेपछि यिनीहरू घरका बाघ वनको बिरालो जतिकै रहेछन् नि, त्यसरी बुझ्न पाइयो।
द्वारिका
अब
डेफिनेटली कुरा के हो भने अब अस्ति तपाईँको चाहिँ तपाईँकै क्वेसन, इन्डियाको विदेश मन्त्री जयशङ्कर नेपाल आए है, उनी द्वारिका होटलमा बसे। यहाँ तपाईँको चाहिँ नेताहरूको तपाईँको चाहिँ लुछा चुडी भयो उनलाई भेट्नको, त को अगाडि पुग्ने भन्ने तपाईँको चाहिँ त्यतिसम्मको यिनीहरूको चाहिँ बिचमा चाहिँ त्यो भयो। हेर्नुहोस् है, लुछाचुडी भयो भने चाहिँ किन यिनीहरू गए भन्ने चाहिँ क्वेसन चाहिँ आजको महत्त्वपूर्ण क्वेसन हो। हेर्नुहोस् है, अब यिनीहरूलाई मैले अघि पनि भनिसकेको छु, यिनीहरूलाई यो व्यवस्था जसरी भए पनि टिकाउनु छ, यिनीहरूलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी भए पनि टिकाउनु छ। अहिले तपाईँको सङ्घीयताको बलमा तपाईँको यो गणतान्त्रिक शासन व्यवस्था टिकेको छ भने हिजो जसले यो व्यवस्था दियो, हिजो जसले यो व्यवस्थालाई उनीहरूप्रति चाहिँ तपाईँको चाहिँ हस्तान्तरण गर्यो, आज त्यसैको मालिक तपाईँको नेपालमा आउँदाखेरि चाहिँ लौ न यो व्यवस्थामाथि त सङ्कट आइलाग्यो, बचाइदेऊ न भनेर चाहिँ तपाईँको चाहिँ पाउ मोल्नका लागि उनीहरू द्वारिका होटल पुग्या हुन्। यो त स्पष्ट छ। भनेपछि यो नेपालीहरूको सरकार रहेछ कि विदेशीको सरकार रहेछ भन्ने कुरा त स्पष्ट भयो नि, होइन? दिन प्रतिदिन यिनीहरूले चाहिँ तपाईँ आफू प्रमाणित गर्दै लगिरहेको छ नि, हामी विदेशीका मतियार नै हौँ है भनेर भनिसकेपछि अब नेपालीहरूले त्यो कारणले गर्दाखेरि चाहिँ यो मुलुकमा राज संस्था पुनर्स्थापना नै वास्तवमा यो मुलुकको हक हित र सुरक्षाको निम्ति हुन सक्छ है भनेर चाहिँ नेपाली नागरिकहरूले मागेको स्वतःस्फूर्त नेपाली जनताको आवाज हो।
जस्तो अब तपाईँले थोरै राज संस्थाको कुरा कोट्याउनु भयो, राज संस्था भन्दा पनि अब यही व्यवस्थामा रासोपा ठिक छ, रवि लामिछाने ठिक छन् भनेर जनताहरू त्यता केन्द्रित छन् भन्ने तर्क छ नि त।
हजुर,
फेरि राज संस्था उपयुक्त हो कि रासोपा ठिक छ देश हाँक्ने गणतन्त्रवादी भएर?
होइन, अब रवि लामिछाने प्रति मेरो कुनै दुश्मनी छैन, रवि लामिछानेप्रति मेरो कुनै आपत्ति छैन। मलाई अझ साँच्चै भन्ने हो भने मलाई प्रचण्डप्रति पनि छैन, खड्गप्रसाद ओलीप्रति पनि छैन, होइन? मलाई वास्तवमा उनीहरूको व्यक्तित्वमाथि भन्दा पनि उनीहरूको चरित्रमाथि चाहिँ मेरो चाहिँ आपत्ति हो। अब तिनै त्यो जो तपाईँ चाहिँ खड्गप्रसाद ओली र प्रचण्डहरूको सिको गर्दै, होइन, अहिलेको जो यो तपाईँको चाहिँ यस्तो विषम परिस्थिति छ यसलाई नै तपाईँको चाहिँ मलजल गर्दै आउने रवि लामिछाने, यहाँ तपाईँको चाहिँ ठुला ठुला घोटालामा तपाईँको चाहिँ सहभागी हुने रवि लामिछाने, आज मिडिया चलाउने नाममा चाहिँ उनले चाहिँ कति तपाईँको उद्योग धन्दामाथि यिनले लुट गरेका छन्, कतिको न्युज तपाईँको चाहिँ नलुटी नखाइकन यिनले न्युज बनाएनन्। आज यिनले चाहिँ यिनकै तपाईँको चाहिँ यो जुन ग्यालेक्सी टेलिभिजनमा चाहिँ हजारौँ नेपाली नागरिकहरूको चाहिँ तपाईँको अरबौँ रुपियाँ पैसा चाहिँ त्यहाँ डुबेको छ भनेर आज भर्खर मात्रै मैले न्युजमा पढेर आएँ। भनेपछि यो सबै गर्ने छुट तपाईँको चाहिँ रवि लामिछानेलाई छैन। अनि यस्ता फटाहरू आएर चाहिँ तपाईँको यो देश बनाइदिन्छन् भनेर चाहिँ आम नेपालीहरूले परिकल्पना गर्छन् भने त्यो फेरि पनि एउटा चाहिँ नेपाल र नेपालीको लागि घातक सिद्ध हुनेछ। हेर्नुहोस्, यो स्पष्ट कुरा छ।
तर रवि लामिछानेले त मैले कुनै सहकारीबाट एक रुपियाँ पनि अपचलन गरिएको छैन, मलाई फसाउनको निम्ति 12 भाइदेखि पुराना दलका सबै नेता कार्यकर्ताहरू सेटिङमा लागेका हुन् भनेर त तपाईँको कान्तिपुर विरुद्ध पनि त मुद्दा दर्ता गराएका छन् नि उहाँले।
यस्तो नि त, उनको यो मुद्दा पहिलो हो र तपाईँको चाहिँ पुडा सैनिकको हत्या गरे, पुडा सैनिकको हत्या गरे, पुडा सैनिकको आँखामा स्पष्ट देख्न सकिन्छ। रवि लामिछानेले र पुडा सैनीले त स्पष्ट रूपमा भनिसकेको छ नि रवि लामिछानेको कारण आज म मर्दैछु भनेर।
रविले गरे पुडा सैनिकको हत्या।
अनि त्यो केस छानबिन भयो, तपाईँको त्यो केस छानबिन भयो त लगेर तपाईँको चाहिँ 5-7 दिन तपाईँको हिरासतमा राखेर तपाईँ 5 लाख धरौटीमा रिहा गर्ने यो राज्य व्यवस्थाले यसको जवाब दिनुपर्छ पर्दैन, रवि लामिछानेले यसको जवाब दिनुपर्छ पर्दैन। त्यो पनि तपाईँको चाहिँ मलाई थाहा छैन भनेर यिनले चाहिँ टुङ्ग्याइदिए। त्यस पछाडि यिनले के गरे भन्नुहुन्छ भने आफ्नै घरको ड्राइभरलाई तपाईँको चाहिँ मारिदिए यिनले। कसरी मर्यो थाहा छैन भने सिद्ध्याइदिए।
यिनले जति जति तपाईँको चाहिँ गल्ती गर्छन्, स्वास्नी भिड्दै हिँड्छन्, तपाईँ विदेशमा जान्छन्, यिनले तिनटी चारटी स्वास्नीलाई तपाईँको चाहिँ पेट बोकाउँदै जान्छन्, बच्चा जन्माउँदै जान्छन्, अनि मलाई थाहा छैन भन्छन्, म त्यस्तो होइन, त्यो मलाई फसाउनु खोजिएको भन्छन्। यस्ता काण्डै काण्ड गर्ने यो तपाईँको चाहिँ अलिकता कस्तो भनेर भन्दाखेरि चाहिँ धेरै प्रचारबाजी धेरै भयो यो वाइएफको चाहिँ है।
जनताको विश्वास त ठुलो छ नि त, देख्नु भएन जहाँ रवि लामिछाने जान्छन् त्यहाँ हजारौँ हजारले घेरिरहेछन्।
भनिसकेपछि
पछिल्लो समय जता जाऊ उत्तिकै जनताहरू उत्रिरहेछन्, साथ सपोर्ट दिइरहेछन्।
होइन यस्तो जनता त अहिले खड्गप्रसाद ओली जाँदा पनि खड्गप्रसाद ओलीको पछाडि पनि जनता छन् नि होइन, प्रचण्ड पनि जाँदा प्रचण्डको पछाडि पनि जनता छ होइन। जनतै नभएको भन्ने कुरा त होइन नि, तिनलाई जनता भनिँदैन क्या, तिनलाई कार्यकर्ता भनिन्छ। कुरा बुझ्नु भएन? जो तपाईँको चाहिँ रवि लामिछानेका वरिपरि, जो तपाईँका चाहिँ प्रचण्डका वरिपरि, जो तपाईँका खड्गप्रसाद ओलीका वरिपरि, अथवा जो तपाईँको चाहिँ दलीय आवरणमा तपाईँको चाहिँ तिनलाई मलजल गर्नका निमित्त तिनका वरिपरि तपाईँको लाम लाग्छन् नि, ती नेपालका नागरिक होइनन् क्या, तिनीहरू जनता होइनन् क्या, तिनीहरू कार्यकर्ता हुन्। कुरा बुझ्नु भएन? जनता भनेको के हो, कार्यकर्ता भनेको के हो, नागरिक भनेको के हो, कमसेकम यो कुराको चाहिँ तपाईँको चाहिँ राज्यले डिफाइन गर्नुपर्छ जस्तो लाग्यो अब मलाई होइन। कसलाई जनता भन्ने, कसलाई कार्यकर्ता भन्ने, अनि कसलाई नागरिक भन्ने भन्ने कुराको चाहिँ छिनोफानो अब राष्ट्रले गर्नुपर्छ। अब
होइन, रवि लामिछाने भर्खँदै फक्रिँदै गरेको फुल हुन्, बास्ना छर्नै बाँकी छ। यिनले त न जनताहरूलाई विदेशमा बेचे, न भ्रष्टाचार गरे, न त्यो राष्ट्रघाती शान्ति सम्झौताहरू गरे, सबै पुराना दलले गरेका यिनीहरू त सुरुवातमै छन्, यिनले के गर्नै पाएको छैन भन्ने जनताको चाहना छ नि त फेरि।
यस्तो नि त, तपाईँले अब रवि लामिछानेले भ्रष्टाचारै गरेका छैन भनेर जुन किसिमको कुरा गरिराख्नु भएको छ है, अब तपाईँले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। तर एउटा अर्को रियालिटी कुरा के हो भने रवि लामिछानेले the leader so भन्ने कार्यक्रम चलाउँदाखेरि यिनले प्रत्येक व्यक्तिबाट चाहिँ तपाईँको हजारौँ रुपियाँ उठाउने गरेका छन्। यिनले अहिले पनि ती व्यक्तिहरूलाई तपाईँको चाहिँ 3 करोड रुपियाँको यिनलाई यिनीमा ऋण छ, त्यो जनताहरूलाई तिर्नुपर्ने। The leader so कार्यक्रम पनि यिनले चलाएन। 3 करोड रुपियाँ यिनीसँग अहिले त्यो नागरिकहरूको 3 करोड रुपियाँ पैसा छ। त्यो रवि लामिछानेले तपाईँको पारदर्शी, यदि साँच्चीकै रवि लामिछाने देश र जनता बनाउनका लागि आएका हुन्, देश र जनताप्रति उत्तरदायी र पारदर्शी हुन्, त्यो 3 करोड रुपियाँ फिर्ता दिन पनि म यहाँबाट तपाईँको चाहिँ रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु। होइन भने यस्तो तपाईँका चाहिँ यस्ता जो छट्टुहरू छन्, बदमासहरू जो राजनीति गर्न आएछन्, म त के भन्छु भने हेर्नुहोस्, दलको विकल्प अब दल होइन क्या। कुरा बुझ्नु भने हामीले दललाई धेरै हेरिसक्यौँ, दललाई नेपाली जनताले 2007 सालदेखि हेरिसके। नेपाली जनताको अवस्था जिउको त्यो छ। रवि लामिछानेले राज्य व्यवस्थाबाट भएका कुनै पनि तपाईँका चाहिँ महत्त्वपूर्ण विषयमा जो राष्ट्रघाती विषयका कुराहरूमा रवि लामिछानेले कहाँ आवाज उठाए? एमसिसी पास हुँदा रवि लामिछाने कहाँ बोल्यो? नेपाली जनताहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाली जनताको चित्कार यत्रो छ, यो राष्ट्र बचाउनका निमित्त अब यो देशमा चाहिँ अब यो व्यवस्था ढाल्नुपर्छ है भनेर चाहिँ जनमत तपाईँको चाहिँ दिनको 2 गुणा रातको चौगुनाले बढाएको छ भने जसरी भए पनि यो व्यवस्था त टिकाउनै पर्छ भनेर तपाईँ त्यो अभ्यास गर्ने रवि लामिछाने कसरी सही हुनसक्छ?
देशका अप्ठ्यारा परिस्थितिमा बोल्नुभन्दा पनि आफ्नै अप्ठ्यारा परिस्थितिको स्पष्टीकरणमै व्यस्त भयो क्या रवि लामिछाने।
स्पष्टीकरण पनि दिएनन् क्या, झुट स्पष्टीकरण दिँदै हिँडिरहेछन् होइन। अब देश र जनताको यिनीहरूलाई के मतलब भयो? तपाईँ पश्चिमा शक्तिले जन्माएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, स्पष्ट छ त कुरा। पश्चिमा व्यक्तिको के अरे शक्तिको इन्ट्रेस्टमा रवि लामिछानेको यहाँनिर तपाईँको उदय भयो। अनि यिनले नेपाली जनताको हितमा काम गर्छन् कि पश्चिमा शक्तिको हितमा काम गर्छन् भन्ने कुरा त त्यो त एउटा सामान्य बच्चाले पनि सोच्ने विषय होइन र। भनिसके पछाडि यहाँ तपाईँको चाहिँ खड्गप्रसाद ओली प्रचण्डहरूको तपाईँको चाहिँ जुन एउटा चाहिँ जुन यिनीहरूले जुन यो व्यवस्था लिएर आएछन्, यो व्यवस्थालाई टेवा पुर्याउनका लागि अन्तिम प्रयासको रूपमा तपाईँको चाहिँ यो रवि लामिछानेलाई तपाईँको जन्माइयो। यो मुलुकको त मुलुकमा 2030 सम्ममा यो मुलुकलाई पूर्ण रूपमा धर्मनिरपेक्ष राष्ट्र मात्रै नभएर पूर्ण रूपमा चाहिँ तपाईँको इसाईकरण गर्ने उद्देश्यका साथ तपाईँको चाहिँ रवि लामिछानेलाई तपाईँको चाहिँ मन्दिरको घन्टी दिएर, तपाईँको चर्चको घन्टी दिएर मन्दिरको घन्टी भनेर नेपालमा झुक्क्याउनको लागि यो प्रकारका तपाईँका चाहिँ चुनाव चिन्हहरू सार्वजनिक गरियो। कुरा बुझ्नु भएन? भनेपछि रवि लामिछाने अहिलेको मेरो विचारमा साँच्चीकै सोध्नु नै हुन्छ भने रवि लामिछाने अहिले नेपालको राजनीतिका सबैभन्दा फ्रड, झुटा र गद्दार व्यक्ति
जनताले किन विश्वास गरिरहेछन् ठ्याक्कै खुलाइदिनुहोस् न।
होइन। जनताले त हेर्नुहोस् कुनै पनि कुरा
जनताको त उत्साहमूलक साथ छ नि रवि लामिछानेलाई, छोटो पिरियडमै त्यत्रो सांसद लिएर अहिले संसदमा छन्।
यस्तो हो, तपाईँको एक ठाउँमा यस्तो होइन होइन, संसदमा हुनु ठुलो कुरा हुँदै होइन नि, राप्रपा पनि छ नि संसदमा होइन, एमाले पनि छ नि संसदमा होइन, त्यही जनताले विश्वास गरेर चुनाव जिताएर पठाएका नेताहरू त छन् नि संसदमा होइन। तर विश्वास भन्ने कुरा नि के हुन्छ भने नि, यो एउटा अल्पमत जब बहुमतमा बदलिन्छ है, जब बहुमत अल्पमतमा बदलिन्छ, कुरा दुईटा हुन्छ यहाँ, अल्पमत र बहुमत। हेर्नुहोस् है, अल्पमत बहुमतमा बदलियो भने नि के हुन्छ भने नि यिनीहरूलाई तपाईँको चाहिँ मैमत्ता लाग्छ है। यिनीहरूले राष्ट्र र जनताको भलोको निम्ति यिनीहरूले सोच्न सक्दैनन्। यदि यो देशको माटोबाटै फलेको, माटोबाटै फुलेको, माटोबाटै स्थापित भएको पार्टी हो भनेदेखि माटोकै निम्ति मात्रै यिनीहरूले चाहिँ त्यो एजेन्डाहरू यिनीहरूले बोकेर हिँड्नुपर्ने हुन्छ। तर आज किन यो देशको एजेन्डा तपाईँको चाहिँ रवि लामिछानेको पार्टीको एजेन्डा के हो मलाई भन्नुहोस् न, के छ पार्टीको एजेन्डा? यो देशलाई निचोड दिने, ठोस दिशा दिने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के छ त एजेन्डा यिनीहरू छ भन्नुहोस् न मलाई।
पछिल्लो समय त एजेन्डा भन्दा पनि उहाँको त मिसन 84 भनेको मात्रै सुनिन्छ क्या।
होइन, के हो त मिसन 84 भने
मिसन 84मा चाहिँ के गर्ने रहेछन् रवि लामिछानेले?
होइन? अनि रवि लामिछाने आए योचोटि मिसन 84 भन्लान्, भोलि अर्का लामिछाने आउलान्, मिसन 88 भन्लान्, मिसन 88 मिसन 84 भनेरै तपाईँको चाहिँ यो देशका जनतालाई उल्लु बनाइराख्ने, त्यो छुट अब कसैलाई पनि छैन।
अबको विकल्प राज संस्था नै हो।
अबको विकल्प संवैधानिक राज संस्था हो,
राज संस्था फिर्किने सम्भावना देख्नुहुन्छ त?
होइन?
च्यानमा पुगिसकेको राज संस्था फिर्केर आउँदैन भन्छन् नि त यहाँ अहिले।
होइन, त्यो तिनीहरूमा अपर्याप्त पुष्ट्याइ, त्यो अध्ययनको कमी भन्छु म। चिहानमा नेपालको राज संस्था कहाँ पुग्यो? नेपाल कम्बोडिया हो र चिहानमा पुगेको राज संस्था फिर्ता ल्याउनलाई? नेपालमा त राजा जिउँदैछ नि त, कसरी पुग्यो चिहानमा? अनि हिजो तपाईँको चाहिँ भारतमा 12 बुँदे समझदारी गरेर यही तपाईँका जयशङ्करहरूसँग चाहिँ खुट्टामा लम्पसार परेर लिएर आएको यो व्यवस्था, यो व्यवस्थामा ढलिमरी गर्दै विदेशीको जुठो दाना पनि खाएर च्यापु चम्काउँदै अनि आज राजालाई चाहिँ तपाईँको चाहिँ फर्किने सपना नदेख्न, यो किसिमको चाहिँ यो किसिमको अभिव्यक्ति दिन मिल्छ?
होइन, राजा यहाँ सुन्नुहोस् न, राजाको पनि जयशङ्करसँग चलखेल छ कि क्या? जब जयशङ्कर नेपाल आए राजा फेरि मैदानमा उत्रिएर चलखेल गर्न थाले नि, त्यसो भन्छन् क्या जनताहरूलाई, खुल्दुली भइसक्यो।
यो बडो एउटा चाहिँ हाँसउठ्दो कुरा गर्नुभयो तपाईँले है। अब जयशङ्कर आउँदा पनि राजा मैदानमै छन्, नआउँदा पनि हिजैदेखि मैदानमा छन् है। राजा मैदानमा हुनुको मतलब के हो भने आम नागरिकहरूले आइदेऊ, बसिदेऊ, खाइदेऊ, घुमिदेऊ, मेरो स्थानलाई पवित्र बनाइदेऊ भनेर चाहिँ उनलाई चाहिँ निम्तो गरेर चाहिँ बोलाइएको हो। कुनै जयशङ्कर र कुनै तपाईँका चाहिँ विदेशी गुप्तचर संस्थाहरूको निमन्त्रणमा उनी तपाईँको चाहिँ नेपालमा घुम्न गइरहेका छैनन्। आम नेपाली नागरिक, राष्ट्रवादी नागरिकहरूको चाहिँ तपाईँको बोलाहटमा उनी त्यहाँनिर चाहिँ भ्रमण गर्न गएका छन्, मन्दिरको दर्शन गरेका छन् ल भने यो किसिमको अभिव्यक्ति भनेको के हो भन्छु भने म अब राजा र राज संस्थालाई गाली गरेर आफ्नो सत्ता टिकाउने यस्ता तपाईँका चाहिँ भाँडाका टट्टुहरूलाई यो किसिमको हत्कण्डा गर्ने छुट अब छैन।
जस्तो अब राजतन्त्रमा पनि जनताले सुख शान्ति अमन चयन पाएनन् भनेर यो व्यवस्था लिएर आए, यही जनताहरूले साथ सपोर्ट गरे यी दलहरूलाई। फेरि यी दलहरूले पनि अब भने जस्तो जनताले सुख अमन चयन दिएनन्, अब फेरि राज संस्थातिरै जनताहरूको मन फिर्किरहेको छ। फेरि राज संस्था आइसकेपछि फेरि जनताले सुख पाउँछन् भन्ने चाहिँ के कारण छ त फेरि?
होइन, यस्तो छ, जनताले सुख पाउनका निमित्त सबैभन्दा पहिला सरकार स्थिर हुन जरुरी छ है, स्थिर हुन जरुरी, सरकार बलियो हुन जरुरी छ है। जनताले सुख पाउनुको मतलब यो होइन कि राजाले लगेर अथवा चाहिँ यो गणतान्त्रिक शासन व्यवस्थाका मतियारहरूले लगेर नेपाली जनताको भाँडामा चामल हालिदिने भन्ने अर्थ चाहिँ होइन। तर कुरा के हो भने हिजो तपाईँको जति बेला पञ्चायतकालमै अभ्यास गरियो कि यो देशका नागरिकहरूलाई समृद्ध नेपाली सुखी नेपाल बनाउनका निमित्त, समृद्ध नेपाल सुखी नेपाली बनाउनका निमित्त जुन किसिमको चाहिँ तपाईँको चाहिँ एक्सर्साइज राजा महेन्द्रबाट भयो, त्यो बेला तपाईँको 144वटा चाहिँ तपाईँका उद्योग धन्दा कल कारखानाहरू तपाईँको चाहिँ सञ्चालन गरियो यो देशमा। तपाईँको 36 लाख नेपाली नागरिकहरूलाई यो देशमा चाहिँ तपाईँको चाहिँ रोजगारी दिने काम गरियो। 2046 सालसम्म यो देशका नागरिकहरू तपाईँको विदेशमा काम गर्न जानुपर्ने स्थिति थिएन। यी तपाईँको स्वर्ग थियो, यी तपाईँको चाहिँ तपाईँ काम गरेर खान पुग्ने वातावरण थियो। अब अहिले तपाईँको चाहिँ अत्याधुनिक एउटा चाहिँ जुन जमाना छ हैन, ग्लोबलाइजेसनको युग छ, यहाँ तपाईँका चाहिँ महँगा महँगा चिज जस्तो हामीलाई अहिले चाहिँ महँगा महँगा मोबाइल बोक्नुपर्छ, ल्यापटप बोक्नुपर्छ हैन, हामीलाई महँगा महँगा कुराहरू किन्नुपर्छ। त्यो सबै चिज जो टेक्नोलोजीका कुराहरू छन् यी अहिले पछिल्लो समय आयो, राजाको पालामा चाहिँ यस्ता चिजहरू किनेर बोक्न पाउँदैन थिए भन्ने यस्ता कुतर्कहरू गरेर तपाईँको चाहिँ गरिमामय राज संस्थाको कदलाई घटाउने यदि काम कसैले गर्छ भने नि मलाई के लाग्छ भने त्यो काम यदि गर्छ यदि कसैले भने यो युगले यिनीहरूलाई धिक्कार्नेछ
जस्तो अहिले त जनताहरूले के पनि आरोप लाउँछन् भने राजाको पालामा त चामलै समेत खान पाइँदैन थियो भन्ने तर्क नै आउँछ क्या सिम्पल भाषामा।
हैन। यस्तो हो, राजालाई जसरी कसरी हुन्छ राजालाई बदनाम गर्ने हैन, कसरी हुन्छ राजालाई चाहिँ गलत नै देखाउनु पर्यो क्या हैन। तर यिनीहरूलाई म के आग्रह गर्छु भने नेपालको इतिहास पढ्न आग्रह गर्छु।
नेपालको अवस्थालाई बुझ्न आग्रह गर्छु। विगतको त्यो 30 वर्ष राजनीतिक अभ्यास र यो 30 वर्ष राजनीतिक अभ्यास बीचको तात्विक भिन्नतालाई खोज्नका निमित्त, रिसर्च गर्नका निमित्त म आग्रह गर्छु। होइन भने यस प्रकारका हावादारी होइन, जुन चाहिँ तर्कविहीन तर्कहीन कुरा गरेर चाहिँ समाजलाई अल्मल्याउन र नेपालको शान्ति र अमन चैनको बाटोलाई तपाईँको चाहिँ खलबल्याउने यस्ता तत्त्वहरूलाई होइन, यो माटोले एक दिन तपाईँको चाहिँ बढाएर लिएर जान्छ होइन, यो माटोले एक दिन यिनीहरूलाई चाहिँ पत्ता साफ गर्छ। त्यो मलाई एकदम म पूर्ण विश्वास छ, किनभने यो पशुपतिनाथको भूमि हो।
जस्तो अघि तपाईँले राजाका पालामा खोलिएका उद्योग धन्दा बेचेर खाइए भन्नुभयो, महेन्द्रको कुरा उठाउनुभयो।
हजुर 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 हजुर।
नेपालको राजतन्त्रको इतिहासमा महेन्द्रले जतिको राम्रो काम कुनै राजाले नै गरेका थिएनन्। राजाले त्यस्तो काम, राम्रो काम गर्दा गर्दै राजाले काम गरेनन् भनेर जनतामा भ्रम छरियो कि जनताहरूले नबुझेका?
जनतामा भ्रम छरियो। नेपाली जनताहरू सधैँभरि भ्रमको खेतीमै भुल्लिराख्ने भएको कारणले गर्दाखेरि होइन, त्यसकारण मैले भन्ने गरेको छु, अहिलेको जो मिसन 84 भन्नेहरू छन्, अहिले जो चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छेहरू छन्, यी सबैलाई मैले के भन्न थालेको भने ठिक छ, म जनमत सङ्ग्रहको त पक्षमा छु, तर जनमत सङ्ग्रह यो विषयमा गरौँ कि नेपाली जनता जनता हुन् कि भेडा हुन् भन्ने विषयमा सबैभन्दा पहिला यो विषयमा जनमत सङ्ग्रह गरौँ।
जस्तो अब जनताहरू कुरा उठाउँछन्, धर्म जातिको कुरा पनि उठ्छ होइन। राजाको पालामा छुवाछुत हुन्थ्यो भन्दै गर्दा राजा महेन्द्रले 2020 सालमै दलित आयोग गठन गरेका थिए होइन। त्यसले छुवाछुत मुक्त गर्ने, केही विकासै थिएन भन्दै गर्दा त्यो टेक्नोलोजी बेगरको समयमा पूर्व पश्चिम महेन्द्र राजमार्ग खोलिदिए।
हो, तपाईँको चाहिँ सर्वोच्च अदालतको निर्माण गरे
राष्ट्रियताको कुरा उठ्छ राजाको पालामा, जस्तो भारतीय राजदूत बेगर यहाँ संसदै नचल्ने त्यसलाई हटाइदिए होइन।
हो त, भारतीय प्रतिनिधि बिना नेपालको संसदै चल्दैन थियो,
अब अनि भारतीय सेनाका बेस क्याम्पहरू हटाए।
हटाए
नेपालमा जबकि हिन्दी भाषामा पढाइ हुँदाखेरि महेन्द्र माला ल्याएर नेपाली भाषामा पढाइ गरिन्थ्यो र पढाइ गराएर यो नेपालमा भारु हटाएर नेहरू चलाए।
हो।
राजाका कामहरू किन भुले जनताहरूले?
किनभने नेपाली जनताहरू सत्य र यथार्थको बाटोमा कहिले पनि हिँड्न चाहेनन्। नेपालीहरू सबैभन्दा बढी तपाईँको चाहिँ भावनात्मक पनि भइदिए र सबैभन्दा पहिला चाहिँ लहै लहैमा कुद्ने नेपाली नागरिकहरू भइदिए। सत्य र यथार्थको बोध गर्न सक्ने त्यो खुबी नेपाली जनतामा देखिएन, जसको परिणाम आज त्यही नेपाली नागरिकहरूले तपाईँको चाहिँ भोग्नको लागि तयार छ। तपाईँ राजा महेन्द्रकै कुरा गर्नुहुन्छ भने त नि, तपाईँले भने जस्तो चाहिँ राजा महेन्द्रले त केसम्म गरेनन् यो देशमा। संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएर नेपाललाई तपाईँ विश्वमा तपाईँको चाहिँ नाम राख्ने काम गरे। यो देशमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे, तर एकीकरण गरिसके पछाडि पनि विश्व मानचित्रमा यो नेपाललाई तपाईँ भारतको स्टेटको रूपमा तपाईँको चाहिँ विश्वमाझले चिन्थ्यो। त्यसलाई तपाईँको राजा महेन्द्रले चाहिँ यो छुट्टै देश हो है भनेर तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता गराउने काम गरे। यो कुरा त्यो मूर्खहरूले किन बुझ्दैनन्? यिनले सर्वोच्च अदालतको स्थापना गरे, यिनले तपाईँको चाहिँ मोहियानी हकको स्थापना गरे, यिनले वीरता उन्मूलन गरे, यिनले चाहिँ तपाईँका चाहिँ 144वटा तपाईँ चाहिँ उद्योग धन्दा कल कारखानाहरू गरे, अनि यिनले पूर्व पश्चिम राजमार्गहरू बनाए, यिनले चाहिँ तपाईँको नेपालको तराई भागलाई चाहिँ तपाईँको चाहिँ अन्न उत्पादन गर्ने र तपाईँ चाहिँ पहाडी भेगमा लगेर चाहिँ नेपाली नागरिकलाई राख्ने र सदियौँसम्म नेपाली नागरिकहरू आफ्नै देशमा उत्पादन गरेको चिज खानेकुरा खाएर तपाईँको चाहिँ स्वस्थ जीवन लिएर बाँचुन् भनेर त्यत्रो भिजन बोकेको महेन्द्रलाई पञ्चेहरूले त चोरेर ल्याएर बेचे है, पञ्चेहरूले चोरी गरेर बेचिरहेछन् भनेर भक्का नभक्का आरोप लगाएर तपाईँका चाहिँ यहाँका जो बैगुनी नेताहरू छन् यिनले नेपाली जनतामा भ्रम फैलाउने काम गरे। जसरी ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको आरोप लगाएर भ्रम फैलाएर यो गणतान्त्रिक व्यवस्था शासन ल्याए, त्यसरी नै तपाईँको हिजो पञ्चायतकालीन व्यवस्था तपाईँको चाहिँ ढाल्नका निम्ति यो किसिमका भ्रमहरू छर्ने काम गरे।
जस्तो अब पछिल्लो समय ज्ञानेन्द्र शाहको सक्रियता अलि बेसी नै देखिएको छ होइन। पश्चिमको यात्रा सकेर आज यता वीरगन्जतिर पनि आउँदैछन्, भोलिको कार्यक्रममा जाँदैछन् भन्ने सुनिएको छ। सिधै एयरपोर्ट आएर एयरपोर्टबाटै उता जाने रे। ज्ञानेन्द्र शाहलाई चाहिँ पछिल्लो समय देश र जनताको मायाले मन पोलेको हो कि यो गणतन्त्रवादी दलहरूले काम नगरेर जनताहरूमा एउटा फ्रस्ट्रेसन आउँछ, जनताले साथ दिन्छन् भनेर मौकाको फाइदा उठाउन खोजेका? ठ्याक्क खुलाइदिनुहोस् न।
वास्तवमा के हो भने तपाईँको घर तपाईँको बुवाले निर्माण गरे हुन्छ, तपाईँको घरको माया तपाईँलाई भन्दा तपाईँको बुवालाई नै धेरै हुन्छ। किन हुन्छ भने तपाईँको बुवाले निर्माण गरे हो क्या त्यो त, कुरा बुझ्नु भएन। कति मेहनतले कति अथक प्रयासले तपाईँ त्यो घर ठडिएको छ। आज यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहको वंशज राजालाई जति यो देशको माया सायद नेतालाई भइदिएको भए देशको हालत, जनताको हालत आज यो हुने थियो, हुने थिएन नि, होइन? त आज तपाईँको विधिको शासन हुन्थ्यो होला यो मुलुकमा, कानुनी राज्य हुन्थ्यो होला, कसैलाई काखा कसैलाई पाखा हुँदैन थियो होला यो देशमा, होइन? अनि हिजो गणतन्त्र आउनुभन्दा अगाडि त्यो देशमा विधिको शासन थियो त, कानुनी राज्य थियो त। हिजो को धनी को गरिब तपाईँको सबैलाई कानुन बराबर थियो त। यो कुरा तपाईँको बुझ्ने कि नबुझ्ने? अनि अहिले तपाईँको चाहिँ राजा सक्रिय भए यो चाहिँ मौकाको फाइदा उठाएको कि भन्ने यस्ता आम जो भनाइहरू छन्, यो भनाइमा कुनै पनि सत्यता छैन। वास्तवमा भन्ने हो भने उनले आर्जेको भूमि उनलाई जहाँ जान पनि छुट्छ, उनलाई जस्तो सुकै तपाईँको चाहिँ राजनैतिक यात्रा गर्ने पनि छुट्छ, राजनैतिक कार्य गर्ने पनि छुट्छ, नेपालको भूमिमा रहेर नेपाली जनतालाई भेट्ने छुट्छ। एउटा राजा आज प्रत्येक नेपालीको घर दैलोमा तपाईँको चाहिँ जनतालाई भेट्दै पुगेको छ।
जनतामा उत्साह छाएको हो, जहाँ जहाँ राजा जान्छन् त्यहाँ भिड भइरहेको छ नि पछिल्लो समय।
जनतामा उत्साह छाएको हो। यही उत्साहले नेपालमा राजसंस्था पुनर्स्थापना गर्छ।
जनताको लागि सम्बोधन पनि गर्नुभयो, सुन्नुभयो राजाको जनताको नाममा सम्बोधन, कस्तो लाग्यो त्यो सम्बोधन?
यही उत्साह होइन। यस्तो राजाले जुन किसिमको सन्देश दिनुभएको छ, यो सन्देशले वास्तवमा एउटा अर्थ बोकेको छ। त्यो के बोकेको छ भने हामी जति निरीह बन्ने छुट थियो त्यो हिजोको दिनसम्म थियो। आजबाट हामी नेपालीलाई निरीह बन्ने छुट छैन, होइन? अब हामी लागौँ, अब हामी प्रयास गरौँ यो मुलुक बनाउने जिम्मा राजा र प्रजा मिलेर नै यो देश हिजो पनि बनेको हो। आज पनि राजा र प्रयासको संयुक्त प्रयासबाट नै यो मुलुक बन्न सक्छ, बच्न सक्छ। आउनुहोस्, तपाईँहरू लाग्नुहोस्, म त तयार छु भन्ने स्पष्ट तपाईँको चाहिँ सन्देश त्यहाँ दिइसक्नु भएको छ।
जता जाउँ मलाई आऊ देश बचाऊ भनेको सुन्छु, म कहीँ गएको छैन।
हो ल
मेरो देश बनोस्, देश बाँचोस्, पुर्खाको भावना बोकेर हिँडिरहेको छु। देशमा जनताहरूको सुख दुःख अहिलेको स्थिति हेरिरहेको छु भन्ने एउटा अभिव्यक्ति आउँछ। तर यता जनताहरू भट्टाभट सरकारले मारिरहँदाखेरि राजा हेरेरै मात्रै बस्ने हो भने जब जनताहरू मरिसक्छन् अनि राजगद्दीमा फर्किएपछि त मान्छे मरिसक्यो सिटामोल लिएर आए जस्तो भएन र?
होइन
जाग्ने बेला आइसक्यो भन्ने छ नि त, जनताहरूको अवस्था नाजुक भइसकेको छ।
होइन, यस्तो होइन, जाग्ने बेला कसको आएको? राजाको आएको कि जनताको आएको? जाग्ने बेला चाहिँ हिजो राजालाई हटाउने यही जनता होइन। प्रचण्ड र तपाईँको चाहिँ के अरे यी तपाईँका चाहिँ जो तत्कालीन सात दल छन् यिनको लैलैमा लागेर राजा ज्ञानेन्द्रलाई फ्यालेको यही नेपाली नागरिकले होइन। ज्ञाने चोर देश छोड भनेको यही नेपाली नागरिकले होइन। दरबार हत्यारा ज्ञाने देश छोड मुर्दाबाद भनेर तपाईँको चाहिँ सडकमा आइदिनु पर्ने, गणतन्त्र सकियो घोषणा राजाले गरिदिनु पर्ने। राजालाई त तपाईँको त हेर्नुहोस्, राजा भए पनि ठिक छ नभए पनि ठिक छ, उनलाई के चिज चाहिँ अभाव छ र? होइन, उनको त्यत्रो बिजनेस छ, त्यत्रो व्यवसाय छ, होइन छ नि त। यहाँ मारमा परेको त नेपाली नागरिकहरू हो नि। हिजो ज्ञाने चोर देश छोड भन्नेले त आज राजा देश बचाऊ भनेर अब सडकमा आउनु पर्यो के, तब न राजा आउँछन्। अनि यस्तो तपाईँको चाहिँ पानीमाथिको ओभाना कुरा गरेर चाहिँ तपाईँको पन्छिन मिल्दैन नि। हिजो गल्ती गरेको छ भने त्यो गल्तीको प्रायश्चित गर्नको लागि अब नेपाली नागरिकहरू सडकमा आउनुपर्छ। घरमा बसेर चाहिँ राजालाई आउनै मन छैन, हामी निक्लेर के गर्नु? यो किसिमको तपाईँको चाहिँ पानी मरुवा कुरा गरेर अब यो देश बाँच्नेवाला छैन, तपाईँको घर बाँच्नेवाला छैन, तपाईँको छोरी, तपाईँको स्वास्नी, तपाईँको चाहिँ परिवार सुरक्षित रहने छैन भने यी कुराहरू अब तपाईँले कहिले बुझ्ने? नागरिकहरूमा यो चेत कहिले आउने? त्यो कारणले गर्दाखेरि म त के भन्छु भने हिजो हामीबाट गल्ती भएको छ, हिजो मबाट पनि गल्ती भएको हो, हिजो मैले पनि ज्ञाने चोर देश छोड भनेकै हो कुनै समयमा, तर मैले गल्ती प्रायश्चित गरेर ओहो राजाभन्दा ठुलो राष्ट्रवादी त यो देशमा कोही पनि नहुँदो रहेछ, राजालाई अझै देशको माया त कसैलाई पनि नहुँदो रहेछ। हेर्नुहोस् त, न दम्ब छ, न अहमता छ, न घमण्ड छ, न रिस छ, न द्वेष छ, न राग छ। राजा ज्ञानेन्द्र खुलम खुल्ला नेता गाली गरिराखेका छन्, उनी हाँसी हाँसी हिँडिराखेका छन् जनतामाझ, उनले कसैलाई प्रतिक्रिया दिँदैनन् राजाले।
भनेपछि रत्नकार डाकु पनि सुध्रेर वाल्मीकि भए। भनेपछि हामी जसले राजालाई गेने चोर देश छोड भनेर उत्र्यौँ, तिनै राजा आऊ देश बचाउँ भनेर लाग्यौँ, सुध्रियौँ भन्ने तर्क।
त्यही हो, नेपाली नागरिकहरू सुध्रिनु जरुरी छ।
अघि तपाईँले थोरै कुरा उठाउनु भयो, संवैधानिक राजतन्त्र भनेपछि कार्यकारी प्रमुख चाहिँ के प्रधानमन्त्री हुने कि के हो यो व्यवस्था चेन्ज भइसकेपछि?
यस्तो हो, म तपाईँलाई स्पष्ट कुरा के गरिदिन्छु भने मैले मिडियामा एउटा बाहिर अर्को भन्ने त्यो स्वभावको व्यक्ति म होइन। मेरो रियालिटी, मेरो भित्र जे छ म त्यही भन्छु है। वास्तवमा आज हामीले सम्पूर्ण नेपालीहरूको चाहिँ हेड अफ the स्टेटको रूपमा राज संस्था बनायो हो है। र तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्रीको विपक्षमा छु म चाहिँ विपक्षमा छु। किन विपक्षमा छु भन्नुहुन्छ भने नेपाल भनेको एउटा चाहिँ नव औपनिवेशिक बाटोमा छ, आज मात्रै होइन, यो सधैँ रहन्छ है। यो उपनिवेशको बाटोमा छ। यहाँ तपाईँका चाहिँ विभिन्न तपाईँका इन्डो पश्चिमा शक्तिहरूको चाहिँ तपाईँको इन्ट्रेस्टमा यहाँ त तपाईँका चाहिँ राजनीतिक दलहरू जन्माइन्छन्, राजनीतिक व्यक्तिहरू, राजनीतिक चरित्रहरू यहाँ निर्माण गरिन्छन्। आज तपाईँको म 5 वर्षको लागि प्रधानमन्त्री भएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएँ, भोलि एउटा यो देशलाई टुक्र्याउनु पर्छ भन्ने मान्छे यो देशमा प्रधानमन्त्री भइदियो भने यो देशको दुर्दशा के हुन्छ भन्ने कुराको हेक्का कमसेकम मैले चाहिँ राखेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विपक्षमा छु।
राजा चाहिँ फेरि सेरेमोनियल किङै बनाएर ल्याउने
सेरेमोनियल भनेको छैन मैले। सेरेमोनियल किङ
भनेपछि राजाले देश चलाउने।
राजा भनेको संविधान भनेको के भनेको छ भने संविधानभन्दा माथि कोही हुँदैन है भन्ने अर्थमा संवैधानिक राजा भने हो। तर यदि संविधान बनेर देश हार्ने कन्डिसनमा पुग्छ, त्यो संविधानको गलत युज हुन्छ, संविधानलाई गलत तरिकाबाट प्रयोग गरिन्छ भने त्यो बेला राजा जहिले पनि संविधानभन्दा माथि हुन्छ। किन? यो देशको रक्षा गर्ने अधिकार त्यो राजाको काँधमा निहित हुन्छ, राजाको अधिकारमा निहित हुन्छ। भनिसके पछाडि त्यो सिचुएसन अनुसार राजा कुन टाइममा शक्तिशाली हुने, कुन टाइममा संविधानको मातहतमा बस्ने भन्ने कुरा त्यो समयले तपाईँको चाहिँ निर्धारण गर्ने कुरा भयो। हामीले राजाको अधिकार तोक्ने हामी को भने होइन। राजा भनेको त देशमा जहिले पनि शक्तिशाली हुनुपर्छ,
राजा सबैका साझा।
राजा सबैका साझा, तर राजा जहिले पनि शक्तिशाली हुनुपर्छ। तपाईँको चाहिँ यहाँ एउटा पिए शक्तिशाली भइरहेछ आज, पिए शक्तिशाली भइरहेछ। यहाँ पिएले तपाईँको चाहिँ अरबौँ राज्यको ढुकुटी कुम्लाई,
यहाँ लाखौँ राजा, छोटे राजाहरू छन् अहिले।
अनि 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 यस्ता राजालाई तपाईँ चाहिँ यति महँगो पैसा तिरेर, राज्यको पैसा तिरेर यिनीहरूलाई पाल्नुभन्दा यो देशको रक्षा गर्ने, यो देशको तपाईँको चाहिँ एकीकरणबाट आएको उनको वंशवृक्ष श्रीपाद ज्ञानेन्द्रलाई राजा बनाइदिने हो भने
यहाँ गाईको हल्ला चाहिँ के पनि छ भने जस्तो अब पछिल्लो समय ज्ञानेन्द्रले जहाँ जहाँ जाँदै गर्दाखेरि नाति चेपेर हिँडिरहेछन्, बेबी किङका कुराहरू पनि आइरहेछन्, के हो यसको वास्तविकता यो?
यस्तो छ। म सबैभन्दा पहिला त यो बेबी किङ भनेको के, त्यो बेबी किङ भन्नेहरूलाई म क्वेसन गर्न चाहन्छु। सेरेमोनियल किङ भनेको के, म उनीहरूलाई मेरो यो क्वेसन छ। तपाईँको सांस्कृतिक राजा, आलङ्कारिक राजा भनेको के, यो कमसेकम यो किताबमा चाहिँ नेपाली जनतालाई स्पष्टीकरण यिनीहरूले दिनुपर्छ। चाहे रविन्द्र मिश्र हुन्, चाहे तपाईँका चाहिँ कमल थापा हुन्, चाहे तपाईँका चाहिँ राजेन्द्र लिङ्गदेन हुन्, होइन, चाहे तपाईँका दुर्गा प्रसाई हुन्, जोसुकै हुन्, हामीहरूलाई चाहिएको एउटा चाहिँ तपाईँको चाहिँ कुनै आलङ्कारिक राजा र कुनै बेबी किङ तपाईँको सेरेमोनियल किङ होइन। हामीलाई चाहिएको त यो देशमा राजा महेन्द्रको हैसियतको राजा हो। हामीहरूलाई गद्दाफी स्टाइलको मोडलको राजा चाहिएको यो देशमा। साँच्चीकै हामी यो देशको चाहिँ अहिलेको जुन यो अवस्थालाई तपाईँ पार गर्ने हो भने, साँच्चीकै नेपाली नागरिकहरूको हक हित र रक्षाको लागि हामीले राज संस्था पुनर्स्थापित गर्न आँटेको हो भने नि अब गद्दाफी मोडलको राजा यो देशमा आवश्यक छ।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै नेपाली नागरिकहरूलाई गहिरो अध्ययन, खोज, अनुसन्धान राजनीतिक रूपमा कि तपाईँको छोरा बुहारी भोलि तपाईँलाई छोडेर रुँदै विदेश जान नपरोस्, यो देश यो भूमि छोड्न नपरोस्, तपाईँ मर्ने बेलामा तपाईँका छोराछोरी तपाईँलाई सद्गति गर्नका निमित्त नआउने किसिमको वातावरणको अन्त्य होस्। कुरा बुझ्नु, तपाईँको मराई कुकुर मराई नहोस्। यी सम्पूर्ण तमाम विषयहरूको जो अहिलेको महँगी छ, जो अहिलेको राज्य लुट छ, जो अहिलेको तपाईँको चाहिँ अन्याय, अत्याचार, बेथिति, कुसंस्कारले तपाईँको चाहिँ यो मुलुक च्याप च्याप्ची तपाईँको जरा गाडेको अवस्था छ, यसलाई तपाईँको चाहिँ फेरि पुनः ठिक ठाउँमा ल्याउनका निमित्त, यसलाई फेरि एउटा चाहिँ तपाईँको चाहिँ राम्रो स्थितिमा यो देशलाई पुर्याउनका निमित्त अब तपाईँहरूले केही गणन मनन गर्नुहोस्, केही सोच्नुहोस्। अहमता र घमण्डले फुलियो भने एक दिन बेलुन पनि फुट्छ, तपाईँ पनि फुट्नुहुन्छ, हामी सबै फुट्छौँ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरू अब एकबद्ध बनौँ, राष्ट्रिय झन्डा मुनि गोलबद्ध हौँ र संवैधानिक राज संस्था पुनर्स्थापना गरौँ।
हस्, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस्, धन्यवाद।